छ, यता चाहिँ धेरै थोरै छ नि त, यो चाहिँ भिर छ क्या त्यता चाहिँ। त्यसरी चाहिँ गरेछ। अनि योबाट चाहिँ अब तपाईँको यो हरेक लाइनबाट नाप्दै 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 चाहिँ 3D निकाल्ने हो कि।
यो पोइन्ट जस्तो छ।
ट्रान्समिसन बिजुली होइन, यो रातो उसको लागि इलेक्ट्रिकली बिजुली तारको लाइन चाहिँ उता चाहिँ 500 ठक्क यसलाई 500 गुणा ठुलो हो क्या रियलमा चाहिँ 1:500 भनेको चाहिँ। अब हामी त्यो तरिकाले वर्क it out गर्नुपर्ने हुन्छ। काम भने एकदम धेरै लाग्छ क्या तपाईँको, एकदम स्टडी गर्नु। अब यो कुनै कमर्सियल प्रपर्टी अथवा कमर्सियल एउटा प्रोजेक्ट हो भने त छिट्टो हुन्छ, किनभने कमर्सियली गर्दा त सामानहरू बजारमा जे छ त्यही चलाएर गर्ने हो। हाम्रो भनेको यो ऐतिहासिक प्रोजेक्ट हो क्या।
यो चाहिँ कन्ट्रोल म्याप हो कि जो चाहिँ जुन अस्ति हामीले त्यो फिल्डमा चाहिँ जुन एउटा मेसिनले चाहिँ हामी सबै रिडिङ गऱ्यौँ नि, रिड गऱ्यौँ कि त्यो कति कान्ला छ, कत्रो हाइट छ, कत्रो त्यो जग्गा चाहिँ कस्तो छ त भनेर त्यो कन्ट्रोल म्यापले चाहिँ सबै खिच्छ। त्यो चाहिँ अहिले चाहिँ त्यो एकमुष्ट एउटा पिक्चर हो। हामीले चाहिँ कम्प्युटरमा चाहिँ ल्यापटपमा चाहिँ के हेर्छौँ भने त्यसको हाइट पनि देखिन्छ फेरि त्यहाँ चाहिँ। अब गुगल म्यापमा हेरे जस्तै हो, त्यसले चाहिँ खिच्छ, गुगल म्याप जस्तै खिच्छ। अनि त्यो कति भित्र कति एरिया छ, अनि कहाँ चाहिँ भित्र धेरै पसेको छ, कहाँ बाहिर आएको छ, त्यो देखिन्छ कि। जस्तै नराम्रो विचारहरू सोचहरू पनि आउँछ मानिसको, हेर्ने मानिसहरूको, यो मान्छेहरूको भिडमा अब काम गर्दै जाँदा यो के भन्छ, यो धेरै कुराहरू आउँछ कि, तर काम चाहिँ गर्दै जानुपर्छ, छोड्नु हुँदैन। अब सुम्निमा पारूहाङको काममा त्यस्तो कुनै पनि घोटाला हुने कुराहरू केही पनि म देख्दिनँ, अहिलेसम्म भएको नै छैन। अब यो चाहिँ के छ भनेदेखि अब पैसा उठाउँदै चलाउने कुरा पनि छैन। जुन आवश्यक काम जग्गाहरू किन्ने कामहरू गरिराख्नु भएको छ, त्यहाँ छुट्टा छुट्टै टिमहरू छ, उहाँहरूले सबै पारदर्शी गर्नै भएको छ।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र म आइसकेको छु रोजन आर्ट स्टुडियो र यहाँ विशेष गरी
3D
डिजाइनर गोपाल राई आउनु भएको छ र यहाँ बाहिरको दृश्य देखाउँदै म तपाईँहरूलाई यहाँ योभन्दा अघिल्लो भिडियोमा मैले यो जानकारी दिएको थिएँ, त्यसको लागि अहिले यहाँ रोजन दाजु
बनाउने, 3D योजना बनाउने भन्ने हो, त्यही बारेमा जानकारी दिनको लागि।
बन्दैछ
यहाँ भुइँमै खोलिन्छ नि,
सँगै यहाँ
हो।
कहाँ टेबल त छैन होला।
ए होइन, यहाँ बनाऊ भन्दैछु कि म।
होइन, यो त अलिक भुइँमै खोलौँ न।
खोला फेरि नक्साको
के आएको छ, यहाँ खोल्ने तयारी।
बारेमा। ओहो, ल
ल
त्यसको तपाईँलाई
यस्तो रहेछ है, त्यो अहिले बनेको घरहरू रहेछ।
अस्ति सानोमा देखाएको यो नक्सा।
यहाँ
हाम्रो मेन डाँडा चाहिँ यो हो नि त, यति हो कि अब खारेर यतिमा चाहिँ पुग्छ कि तपाईँको।
तर यो चाहिँ खास के हो यो?
यो हाम्रो सर्वेको रिपोर्ट हो कि यो कन्टुर लाइन भन्छ कि।
हजुर हजुर,
यहाँ तपाईँको देखाएको छु कन्टुर लाइन चाहिँ हरेक मिटर हाइटको के त्यहाँ भएको गरा होइन कि एक एक मिटर जमिन कसरी बढ्छ।
हो।
जस्तै यता धेरै छ नि होइन, त्यो भन्छ अलिकति ओह्रालो कम छ, यता चाहिँ धेरै थोरै छ नि त, यो चाहिँ भिर छ क्या त्यता चाहिँ। त्यसरी चाहिँ गरेछ। अनि योबाट चाहिँ अब तपाईँको यो हरेक लाइनबाट नाप्दै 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 चाहिँ 3D निकाल्ने हो कि। अब यसको तपाईँको सेक्सन एङ्गल पनि देखाउने होइन, अनि सेक्सन देखाएपछि अगाडिको र साइडको भ्यू देखाएपछि त्यहाँबाट चाहिँ निकाल्ने हो कि नक्सा। जस्तो यो भाग छ नि खुला खुला भाग, यो चाहिँ खाली जग्गा हो, यो अलिक सिधा जग्गाहरू हो कि यहाँ चाहिँ, यहाँ यो सिधा जग्गाहरू हो,
ए बसेको जग्गा भनौँ न
ठुलो ठुलो डिल भनौँ न, बसेको
बसेको सम्म जग्गाहरू हो। जस्तै यहाँ नजिक नजिक छ नि यो नजिक भनेको चाहिँ धेरै उकालो हो क्या, कि नजिक नजिकबाट चाहिँ माथि हाइट बढेको छ, यो टाढो टाढो बढेको छ नि त हाइट होइन, यो चाहिँ बिस्तारै बढ्दैछ क्या तपाईँको।
हो।
हौ त्यसो छ तपाईँको, त्यसले गर्दा त्यो खालको एउटा यो ऊ छ। अब हाम्रो मोडल चाहिँ झन्डै यत्रै यत्रै हो कि मोडल चाहिँ होइन, रियलमा चाहिँ तपाईँको यो चाहिँ त्यो दुईवटा घरहरू
यो कालो दुईटा घर भयो,
अहिले अफिस भनौँ न होइन?
अहिले त्यो अफिस जस्तो बनाएको छ, त्यो चाहिँ हो।
हजुर।
यो कालो कालो दुईटा, अनि यो यतातिरको यो माथि ग्राउन्डमा रहेको दुईटा रुख।
त्यो चाहिँ उनीहरूको डाटम पोइन्ट जस्तो हो क्या, त्यहाँबाट सबै मेजरमेन्टहरूलाई उनीहरूले गरेको हो। यो त्यो हाम्रो थान।
यो रातो टिक लाउनु भएको छ नि, त्यो चाहिँ शिलान्यास? ए थान, शिलान्यास एरिया।
अहिले अब हाम्रो आर्किटेक्ट ऊ हाम्रो रोजनजी, म, हाम्रो दिपेन दाई बसेर चाहिँ यो के अरे अब प्लानिङमा जाँदाखेरि चाहिँ त्यतिखेर पनि कुरा गर्छौँ कि यो हाम्रो शिलान्यास गरेको चाहिँ अब गएर ऐतिहासिक स्थल बन्छ क्या चाहिँ।
ऐतिहासिक।
यहाँबाट मान्छे यसरी आउँछ भिजिट गर्नु होइन, यतातिर थुप्रो सजाएको हुन्छ अनि यहाँनिर चाहिँ मूर्ति हुन्छ कि ठक्क अगाडि।
कहाँनिर हुन्छ मूर्ति चाहिँ?
मूर्ति चाहिँ यो एरियामा हुन्छ कि ठक्क यो शिलान्यास गरेको हाम्रो थान छ नि, थानको अगाडि हुन्छ क्या तपाईँको मूर्ति चाहिँ होइन। अब तपाईँको यो एरिया भनेको सबै खारेर अलिक ओह्रालो बनायो, यहाँ चाहिँ एन्ट्रेन्स पोइन्टहरू हुन्छ, यहाँबाट गाडी गएर यहाँ रोकिन्छ, त्यस्तोहरू हुन्छ।
अहिले यो ठ्याक्कै गाडी चाहिँ कहाँबाट जान्छ त?
गाडी चाहिँ अब यता यहाँ बाटो आउँछ नि यस्तो,
हजुर,
यहाँ ग्रिनमा बाटो
यहाँबाट बाटो चाहिँ तल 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 हुँदै जान्छ। यो फ्युचरमा चाहिँ यो बाटै हुन्छ क्या तपाईँको, उता जाने बाटो, यहाँबाट फेरि यता आउने बाटोहरू के केहरू पनि हुन्छ यिनीहरू, तर यता चाहिँ गर्नु।
श्रमदान भिलेज बन्ने चाहिँ कहाँनिर ठ्याक्कै?
श्रमदान भिलेज यहाँ हो तपाईँको, यहाँ यति झन्डै यति यति एरियामा चाहिँ श्रमदान भिलेज बन्छ तपाईँको।
त्यो खाली एरिया।
भनेपछि
श्रमदान भिलेज, अफिस, स्टोर सबै यता हुन्छ। ठुल्ठुलो स्टोर चाहिँ यहाँ तल हुन्छ फेरि, यार्ड चाहिँ त्यो गिटी ढुङ्गा बालुवा सबै।
यो रेडले छुट्याउनु भएको छ नि दाइ, त्यो चाहिँ के गर्नु भएको यो छ नि?
यो रेट चाहिँ तपाईँको इलेक्ट्रिकल ट्रान्समिसन, बिजुली होइन, यो रातो उसको लागि इलेक्ट्रिकल बिजुली तारको लाइन
एरिया, यो पोइन्ट नाप जस्तो छ
ए हजुर
ए त्यहाँ दिएको रहेछ।
अनि यो पर ब्ल्याक चाहिँ लामो
ब्ल्याक
ब्ल्याकको यहाँ लेखेको छ।
उहाँ।
ए यो त्यो ऊ घर क्या त त्यहाँ
हजुर।
एउटा घर रहेछ नि,
ए तपाईँहरूले बनाइदिनु भएको छ नि।
होइन, त्यो उयो घर क्या त त्यो यतापट्टि ठुलो त्यो अर्को घरहरूको लाइन छैन, त्यो एरिया हो कि यो चाहिँ।
ए
क्रस बनिरहेको।
ल,
यो बाटो यहाँबाट आएर यसरी गएको,
यसलाई के भन्नु दाइ, यो के नक्सा भन्ने?
यसलाई कन्टोर म्याप भन्छ,
ए
कन्ट्रोल म्याप।
कन्टोर
ए कन्टुर
लाइन पनि भन्छ, कन्टोर म्याप होइन। यो तपाईँको 1:500 भनेको चाहिँ यो एक भनेको चाहिँ उता चाहिँ 500, ठक्क यसलाई 500 गुणा ठुलो हो क्या रियलमा चाहिँ, 1:500 भनेको चाहिँ।
म्याप।
अब हामी त्यो तरिकाले वर्क it out गर्नुपर्ने हुन्छ।
अब यो हेरेर 3D
यो हेरेर चाहिँ पहिला ऊ डमी उयो निकाल्छौँ डाँडा।
कत्रो साइज हुन्छ त यो चाहिँ यत्रै हुन्छ कि?
डाँडा।
यो अहिलेको कन्सेप्टमा चाहिँ यत्रै हो, तर अब हामी पहिला सुरु चाहिँ हामीले त्यो हाम्रो यहाँ मोडेलहरू के के राख्ने चाहिँ तपाईँको 3D प्रिन्टरसँग फेरि गएर भेट्नुपर्छ क्या। उनीहरूसँग भेटेर बसेर डिस्कसन गरिसकेपछि चाहिँ ल तपाईँहरूको मोडल यत्रो भयो भने चाहिँ यहाँ चाहिँ यत्रो अट्छ भनेर, जस्तो हाम्रो यो मल्टी भिलेज हुन्छ नि जुन बहुजातीय गाउँ, हौ त्यो गाउँको हरेक एउटा घर टक्क राखेर देखाउनु पऱ्यो नि मोडेलमा।
हो,
हो
हौ त्यो देखाउँदा तपाईँको मोडेलमा चाहिँ उनीहरूले त्यो 3Dमा प्रिन्टिङ गर्ने सबसे सानो अथवा अलमोस्ट सानो चाहिँ कत्रो देख्छ होइन, हौ त्यो साइज चाहिँ यहाँ क्यालकुलेट गरेर चाहिँ अनि यो मोडल हुन्छ। अहिले चाहिँ हामीले एस्टिमेटेड मोडल चाहिँ यत्रै हो होइन, तर अझै यसलाई ब्लो अप गरेर बनाउन सकिन्छ क्या तपाईँको।
भनेपछि एउटा टेबल जत्रो हुने रहेछ।
टेबल जत्रै, किन त्यो बोकेर जाम लानु मिल्यो, देखाउनु मिल्यो होइन, त्यस्तो हुन्छ तपाईँको।
अब यो कहिलेदेखि सुरु हुन्छ दाजु?
यो तपाईँको अब आज हामी यहाँ रोजनसँग म्याप, रोजनजीलाई मैले देखाउनु ल्याएको म्याप चाहिँ अब हामी फेरि बसेर यसलाई छलफल गर्छौँ। यो सुरु गर्नुभन्दा अगाडि हाम्रो डिजाइन आर्किटेक्चर टिम र हाम्रो जुन 3D DPR team छ नि, DPR team बसेर चाहिँ एउटा छलफल गर्छौँ क्या। छलफल गरेपछि चाहिँ यसको एक्चुअल साइजमा उहाँले गर्नु मिल्ने साइजहरू गरेर त्यसरी चाहिँ सुरु गर्छौँ तपाईँको।
यो चाहिँ के को बन्छ? यो फाइबरको बन्छ या के हुन्छ रोजन सर?
यो उहाँले त माटोबाट यस्तै माटो
अहिले क्लेमा हामीले यसको मोडल चाहिँ हेर्ने, क्लेमा हामीले यो अब पार्किङहरू कहाँ के के गर्ने, त्यसमा हिलोमा त यता भत्काउँदै उता टाल्दै गर्नु सजिलो हुन्छ नि त, कस्तो देखिन्छ पछि भन्ने कुरा अहिले नै नराम्रो देख्यो भने त्यसलाई अलिकति भत्काइदिने,
हो, मिलाउन पाइयो।
मिलाउने मतलब त्यसरी त्यो क्लेबाट बनाउने। अनि पछि लास्टमा चाहिँ हामी त्यो एउटा डमी चाहिँ फाइबरकै निकाल्नुपर्छ।
फाइनल।
जस्तै यो अहिले यहाँ अगाडि छ नि यस्तै होइन?
हजुर हजुर, त्यसरी नै
झन्डै झन्डै यत्रै पनि हुन्छ हौ हामीलाई त होइन रोजनजी, सजिलो बोक्नु जता लानु पनि।
हजुर,
अनि यसो अब डिजाइनमा यसो ल यो भयो भने यो निकाल्यो भने टक्क निकालेर फेरि अर्को ल्यायो, त्यस्तो के तपाईँको। जस्तै यहाँ यो मोडलमा चाहिँ तपाईँको अब यो डाइरेक्ट छ नि होइन, यहाँ चाहिँ हामी ठक्क सुरुमै बाटो यसो सर बाटो लगेर होइन, अनि मूर्ति राख्ने ठाउँ छुट्याएर अनि पछि 3D मूर्ति ल्याएर 3D मूर्ति राखिन्छ यसरी के। यो राख्ने मोडल चाहिँ हामीले चाहिँ सोचेको चाहिँ त्यो अहिले हाम्रो 3D printing गर्छ नि तपाईँको प्लास्टिकको, हौ त्यो 3D प्रिन्टिङको मोडल चाहिँ चलाउने भने के सजिलोको लागि चाहिँ, किनभने हातले चाहिँ धेरै गाह्रो हुन्छ नि तपाईँको
हजुर, कस्तो हुने भयो भने बेस चाहिँ तपाईँको यो डाँडाहरू यो सबै पहिला फाइबरको बनिसक्छ, अब त्यो माथि राख्ने संरचना चाहिँ अनि फेरि बनाउने।
फाइबरको। फेरि बनाउँछ त्यहाँ। अब रुखहरू प्लान्टहरू चाहिँ फेरि अब यहाँ रोजनजीसँग सल्लाह गरेर त्यो भुवाहरू के के को बनाउँछ नि, त्यो चाहिँ अब त्यो चाहिँ
राख्न सकिन्छ, के को बनाउन सकिन्छ त्यो गर्ने हो।
ए
उहाँसँगै अब पुरा सल्लाह लिएर।
रोजन दाईकोमा लिएर आइसक्नु भएको छ
त्यस्तो हुँदैछ भने चाहिँ आज चाहिँ काउन्टर म्याप
म्याप।
कन्टोर म्याप
यो आइपुगेको छ रोजन आर्ट स्टुडियोमा। तपाईँलाई योभन्दा अगाडि पनि रोजन आर्ट स्टुडियोको बारेमा जानकारी पाइसक्नु भएको छ। त्यो तरिकाले देखिने खालको।
रियल एकदम हुबहु।
हजुर।
अनि त्यसलाई अलिअलि कहाँ के गर्ने भन्ने सुरुमा हुन्छ। अनि अरू त तपाईँको राख्ने चाहिँ हामी अहिले चाहिँ यहाँ राख्छौँ, तर पछि त्यसलाई नै त्यसको फाइनल ऊ चाहिँ त्यो मोडलमा चाहिँ फेरि खुसी कुरा के हुन्छ भने राम्रो कुरा चाहिँ त्यो घरहरू अलिक दाहिने बायाँ सार्नु मिल्यो, बाटो अलिक माथिबाट सार्नु मिल्यो होइन, त्यो गर्नु चाहिँ मिल्छ क्या तपाईँको। अनि त्यसले गर्दा त्यो तरिकाले गरेर चाहिँ।
अब यो सुम्निमा पारूहाङको प्रतिमा निर्माणको काममा निकै अहिले पछिल्लो समय चाहिँ सुम्निमा पारूहाङ प्रतिमा सम्बन्धी निकै खालका कुराहरू आइरहेका छन् बाहिर होइन।
हजुर हजुर हजुर
अब यो अवस्थामा काम पनि सुरु भएन भन्ने खालको कुरा, तर केही दिनदेखि हामीले नियमित रूपमा यो बारेमा जानकारी दिइरहेका छौँ। काम सुरु भयो,
हजुर। काम त तपाईँको धेरै नै सुरु भएको हो नि, फिल्डमा पो अब टाइम लाग्छ त होइन।
फिल्डमा गएर
काम त सुरु भएको हो, किनभने यो प्रिपेरेसन काम भने एकदम धेरै लाग्छ क्या तपाईँको, एकदम स्टडी गर्नु। यो कुनै कमर्सियल प्रपर्टी अथवा कमर्सियल एउटा प्रोजेक्ट हो भने त छिट्टो हुन्छ, किनभने कमर्सियली गर्दा त सामानहरू बजारमा जे छ त्यही चलाएर गर्ने हो। हाम्रो भनेको यो ऐतिहासिक प्रोजेक्ट हो क्या। यो भनेको तपाईँको म त सधैँ भन्दै आएको छु, यो चाहिँ विश्व सम्पदा सूचीमा पार्ने पर्ने प्रोजेक्ट हो क्या तपाईँको। वर्ल्ड हेरिटेज लिस्टमा चाहिँ पार्नुको लागि, ताकि हाम्रो यो प्रोजेक्ट, हाम्रो यो बनाएको कुरा चाहिँ सधैँभरि रहोस् होइन। त्यसको लागि त हामीले स्टडी धेरै गर्नुपर्छ नि। जस्तो अब हामी चाँडै नै रातो माटोको इँटा, फेरि यो भट्टीबाट होइन है, फेरि यो चाहिँ हाइड्रोलिक प्रेस, अब भनेको चाहिँ निल कार्बन एमिसन के भनेको चाहिँ तपाईँको कार्बन फ्री, काँचै हो।
काँचै हुन्छ
हौ त्यो
त्यो, कति बलियो हुन्छ र त्यो चाहिँ?
पनि एकदम बलियो हुन्छ। त्यसको लागि चाहिँ अब हाम्रो यो बिल्डअप नेपालसँग कुरा हुँदैछ, उहाँहरूले नै त्यो प्रोडक्टलाई चाहिँ हामीले एनालाइसिस गर्ने, त्यसलाई त्यसको एज पत्ता लगाउने सबै कुरा उहाँहरूले गर्नुहुन्छ, त्यसको लङ लास्टिङदेखि लिएर। तर त्यो हाइड्रोलिक प्रेसबाट बनिने सिस्टममा चाहिँ पहिला रेड ब्लकबाटै सुरु भएको हो क्या यो, अहिले चाहिँ ढुङ्गाको धुलोबाट गर्दै हुनुहुन्छ होइन, र त्यसरी सुरु भएको क्या तपाईँको।
त्यो अर्को चाहिँ त्यहाँनिर अब फिल्डमा काम देखेको
भर्खर पनि अब के अरे हाम्रो किराँती एन्टिक सामानहरू हेर्नु गयो होइन, त्यस्तो त हामी एकदम धेरै हेर्छौँ।
एन्टिक चिजहरू हेऱ्यो होइन,
त्यो चाहिँ हाम्रो डिजाइनमा पनि काम लाग्छ, भोलि गएर म्युजियमको लागि पनि हामीले मास्टरपिसहरू हेर्न सकिन्छ। र अर्को कुरा चाहिँ त्यहाँबाट हाम्रो प्याटर्नहरू डिजाइनहरू निकाल्न सकिन्छ कि हाम्रो फ्युचरको लागि तपाईँको।
एकैछिन यो चाहिँ
यिनीहरू चाहिँ 100 वर्ष प्लस उमेरको होइन। अनि त्यसपछि तपाईँको यो के भन्छ मही पार्नेहरू, नाम चाहिँ मलाई फेरि कुनैको पनि आएन होइन, त्यो तौलिने पहिलाको तराजुहरू, त्यो एक साइडे,
पैसा चुजेरो चुलो होइन,
पाल्चा।
अनि भाँडाहरू, भाँडाहरू अनि अर्नामेन्ट, सिक्का, सिक्का र त्यो डल्ला के पो भन्दो रहेछ, डोले पैसै के भन्दो रहेछ होइन, त्यस्तोहरू मैले कहिले नदेखेको थियो होइन।
भोटे साँचो, अनि अर्को सिक्काहरू चाहिँ ऐतिहासिक सिक्का, डोले पैसा कि के भन्नु,
तिनीहरू स्टडी गर्नु गयो। त्यो कुरा चाहिँ फेरि हाम्रो यो अहिले प्रोजेक्ट प्रिपेरेसनमा एकदमै ठुलो भूमिका खेल्छ कि त्यसले तपाईँको।
त्यस्तो एन्टिक चिजहरूलाई कसरी म्यानेज गरेर राखिन्छ त?
त्यो एउटा त अब हाम्रो कन्सेप्ट भनेको म्युजियम हो होइन। अनि अर्को चाहिँ त्यो एन्टिक कुराहरूबाट चाहिँ हामीले डिजाइनमा त्यसलाई चाहिँ ढाल्नुको लागि के गर्नु सकिन्छ, जस्तो तपाईँको खुकुरीको त्यो प्याटर्नहरू बुट्टाहरू छ नि त्यहाँ,
हो, कोठे मोडा
त्यो बुट्टाहरू हामीले पछि गएर हाम्रो इन्टिरियर डेकोरेसनहरू हुन्छ क्या, त्यो पुरानो शैलीको भित्ताहरू पिल्लरहरूमा त्यस्तोमा त्यो बुट्टाहरू हाल्नु सकिन्छ नि त होइन। अब यो बुट्टा अहिले त्यहाँदेखि फेरि अरू थुप्रै ठाउँमा यो बुट्टा छ भने चाहिँ हामीले फेरि विज्ञहरूसँग बसेर छलफल गर्नुपऱ्यो, यो बुट्टा कहाँबाट जन्मेको अथवा चाहिँ हाम्रो किराँती कल्चरमा पहिलादेखि नै घुम्दै आएको बुट्टा हो कि होइन। त्यो प्रुफ भयो भने त हामीले फेरि त्यसको चाहिँ पिलरहरूमा डेकोरेसनहरू गर्नु, त्यो गर्नु, त्यो थुप्रै कुरा गर्न सकिन्छ कि त्यसबाट तपाईँको। त्यो कन्सेप्टहरूको लागि पनि तपाईँको उता पनि हेर्ने, यता पनि तपाईँको तयारी गर्ने होइन। साथैमा फेरि हाम्रो यता तपाईँको अब सायद भोलि न त कहिले चाहिँ प्रेस मिट पनि छ हाम्रो यो के अरे अहिलेसम्मको आय व्ययको बारे सुम्निमा पारूहाङको त्यो पनि तयारी हुँदैछ होइन।
सुम्निमा पारूहाङको।
त्यसले गर्दा सबैतिरबाट चाहिँ प्रोजेक्टको लागि चाहिँ तयारी हुँदैछ क्या तपाईँको।
हजुर, अब लगभग लगभग खुसीको खबर भन्नुपर्छ, सुम्निमा पारूहाङको प्रोजेक्ट तीव्र गतिमा काम भइरहेको छ। अब फिल्डमा देखिने गरी कामको तयारी भइरहेछ
एकदम एकदम। अब श्रमदान भिलेजको नापजाप गरियो होइन।
भिलेज
अब त्यो एक दुई दिनमा हामी डिजाइन निकालेर त्यसको कस्टिङ निकालेर काम सुरु गर्छौँ। गाडी पनि हेर्दैछौँ होइन, हामीलाई माथि जाने।
है।
अनि अर्को चाहिँ तपाईँको के अरे यो हाम्रो प्रोजेक्टमा चाहिने मेटेरियल्सहरूको स्टडी पनि हुँदैछ। ढुङ्गाहरूदेखि लिएर तपाईँको यो इँटादेखि लिएर तपाईँको यो बुट्टा हान्ने ढुङ्गाहरूदेखि सबै कुरा स्टडी पनि हुँदैछ। अनि साथैमा अर्को यो तपाईँको हाम्रो माथिको तयारीहरू जस्तो तपाईँको टी सर्ट, श्रमदान टी सर्टहरूदेखि लिएर हाम्रो त्यहाँको अब ब्यानर लोगोहरूदेखि लिएर चाहिँ के के चाहिन्छ त्यो कुराहरूको पनि तयारी गर्दैछौँ। अब श्रमदान टी सर्ट हाम्रो त्यहाँको अलिकति फरक कलरको हुन्छ होइन, हाम्रो आफ्नै त्यहाँको आइडेन्टिटी कलर छ। त्यसले गर्दा यो कुराहरू सबै चाहिँ के हो फिल्डमा चाहिँ नदेखे तापनि भित्रभित्र एकदम धेरै तयारी गर्दैछौँ कि त्यसको लागि चाहिँ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
नयाँ आर्ट स्टुडियोमा नयाँ चिज आयो फेरि आज 3D।
स्वागत छ। होइन, अब काम त अब हाम्रो रेगुलर हरेक खालको कामहरू भइरहन्छ, त्यसमध्ये अब सुम्निमा पारूहाङको काम पनि अघि बढिरहेको हुँदा अब गोपालजीहरूसँग चाहिँ अब कसरी काम गर्ने भन्ने कुरा एक आपसमा सरसल्लाहहरू, होमवर्क भनौँ न, होमवर्क गर्नलाई चाहिँ त्यो पिक्चर तयार गरेको।
हजुर, जस्तै यो जुन नक्सा आयो, अब यो कसरी बनाउनुहुन्छ तपाईँले चाहिँ?
यो चाहिँ कन्ट्रोल म्याप हो कि जो चाहिँ जुन अस्ति हामीले त्यो फिल्डमा चाहिँ जुन एउटा मिसिनले चाहिँ हामी सबै रिडिङ गऱ्यौँ नि, रिड गऱ्यौँ कि त्यो कति कान्ला छ, कत्रो हाइट छ, कत्रो त्यो जग्गा चाहिँ कस्तो छ त भनेर त्यो कन्ट्रोल म्यापले चाहिँ सबै खिच्छ। त्यो चाहिँ अहिले चाहिँ त्यो एकमुष्ट एउटा पिक्चर हो। हामीले चाहिँ कम्प्युटरमा चाहिँ ल्यापटपमा चाहिँ के हेर्छौँ भने त्यसको हाइट पनि देखिन्छ फेरि त्यहाँ चाहिँ, अब गुगल म्यापमा हेरे जस्तै हो, त्यसले चाहिँ खिच्छ, गुगल म्याप जस्तै खिच्छ। अनि त्यो कति भित्र कति एरिया छ, अनि कहाँ चाहिँ भित्र धेरै पसेको छ, कहाँ बाहिर आएको छ, त्यो देखिन्छ कि। जस्तो यहाँ देखियो नि अघि भित्र गएर पल्लो छेउ सानो गएको, त्यो जग्गाभित्र धेरै पसेको, अगाडि चाहिँ फुकेको, तिनीहरूलाई कहाँ पुर्ने अनि कहाँनिर चाहिँ त्यसलाई चाहिँ कटिङहरू गर्ने भनेर यो कन्ट्रोल म्यापबाट चाहिँ हामी डिजाइन गर्छौँ क्या डिपिआर गर्दा।
ए
त्यो कम्प्युटरमा चाहिँ बसेर चाहिँ हामी त्यो डिजाइनरहरूसँग हामी के गर्छौँ भने त्यो यो डाँडा अलिक हामीलाई काटिदेऊ, यहाँको माटो यहाँ लगेर राखिदेऊ, यहाँ चाहिँ यस्तरी गारा लगाइदेऊ, यहाँनिर चाहिँ पार्किङ बनाऊ, अनि पार्किङ पनि सरर बनाउँछौँ त्यो डिजाइनमा चाहिँ। अब त्यो चाहिँ फेरि आर्किटेक्चर डिजाइनले गर्छ नि त, त्यसमा त धेरैजनाको काम हुन्छ। अब एउटा कन्सेप्ट र कसरी गर्ने भन्ने कुराहरू हामीले गर्छौँ। अनि गोपालजीले होल ओभर the उहाँले चाहिँ कन्ट्रोल गरेर काम कसरी अगाडि बढाउने भनेर गर्नुहुँदैछ, त्यसरी काम हुन्छ, त्यस्तो छ।
अब प्रसङ्ग चाहिँ कस्तो भने सुम्निमा पारूहाङको प्रतिमा त्यो पनि लगभग लगभग 80 फिटको कुरा थियो। अब यो साइज चाहिँ कति के छ अहिले, तपाईँले कति जानकारी पाउनु भएको?
साइज चाहिँ 80 फिट जस्तो बरु, चौडाइ चाहिँ 80 फिट जस्तो जान्छ, जानु सक्ने।
बेससँगको 80 फिटको कुरा थियो होइन अस्ति, हाइट चाहिँ कति?
हाइट चाहिँ 50देखि उता जानु सकिँदैन हामीले, भूगोलले गर्दा, हाम्रो सोइल टेस्टले गर्दाखेरि, किन सोइल टेस्ट धातुको हुन्छ, फाइबर जस्तो हल्का हुँदैन।
ए त्यो भूगोलले गर्दा टोटल फेरि त्यो त धातुको हुन्छ होइन?
अब धातु त एकदमै म्याक्सिमम् वेट आउँछ, त्यसलाई फेरि भित्र सपोर्टेड ओइल के अरे ऊ पनि चाहिन्छ कि हाम्रो टोटली सिमेन्टको भित्र सिमेन्ट रडको चाहिँ आरसिसी ढलान गर्दै त्यो मूर्तिकै सेप बनाउँदै लानुपर्ने हुन्छ।
ए
अनि त्यसले गर्दा त्यसको त हेभी वेट पनि आउँछ। अब त्यो डाँडा हो, अब अहिलेको भूकम्पहरूमा त्यो हाइट गऱ्यो भने त त्यो त्यसै डाँडालाई हल्लाइदिइहाल्छ, त्यस्तो छ अलिकति।
अब ठ्याक्कै धेरै पहिला कुरा पनि गरेका थियौँ, यो त एकदम बिग प्रोजेक्ट हो होइन? अब यो प्रतिमा निर्माण सम्पन्न हुन कति समय लाग्ला तपाईँको यो जुन अनुभव अनुसार चाहिँ भन्नुपर्दा?
काम अब रेगुलर काम गरेको दिनको हिसाबले गर्ने हो भने चाहिँ कम्तीमा पनि 3 वर्षमा सकिने हो कि, तर मूर्ति मात्रै, अरू त अब तपाईँको समय लाग्छ, त्यहाँ धेरै कुराहरू काम गर्नुपर्छ नि त।
मूर्ति मात्रै? हजुर,
अब त्यो कन्स्ट्रक्सनहरू धेरै कन्स्ट्रक्सनहरू हुन्छ, सबै गर्दा यदि पैसा त्यसरी हामीसँग जुट्ने भएदेखि त भयो भने त कन्टिन्यू सबै काम एकैचोटि हुन्छ। त्यसले गर्दा त्यति धेरै समय लाग्दैन, 3 वर्षसम्म 4 वर्षसम्म कम्प्लिट हुनसक्छ।
अब त्योभन्दा चाँडो पनि हुन्छ, किनकि तर अब हामीसँग फन्ड कलेक्सन नभएको हुँदाखेरि कोही कामलाई रोक्दै कोही कामलाई चाहिँ अघि बढाउँदै एउटा मात्रै काम यो अघि बढाउँ भनेर गर्नुपर्ने अवस्था छ नि त। त्यसले गर्दा अलिक समय चाहिँ लाग्छ होला।
जस्तै एउटा तपाईँ र मैले पहिला नै कुरा गरेका थियौँ, त्यसको फ्रेम बनाउनु पर्ने रहेछ है।
हो, हजुर हजुर,
पहिलो कुरा त अब विज्ञहरूको छलफल छ, सुम्निमा पारूहाङको अनुहार कस्तो थियो होइन, त्यो पनि हुन्छ।
हो,
अब त्यसको लागि फ्रेम बनाउनु त तपाईँले भन्नुभएको छ, त्यो त खुल्ला ठुलो जग्गा चाहिन्छ भन्नुभएको थियो, त्यो चाहिँ कस्तो ठाउँमा गर्नुपर्छ?
जग्गा चाहिँ तपाईँको कम्ती पनि हामीलाई 10-12 कट्ठाको एरिया नै चाहिन्छ क्या, त्यति एरिया चाहिन्छ।
हजुर,
अब त्यो एरियामा चाहिँ टोटली मूर्तिलाई यहीँ नै बनाउने हो कि त्यही जग्गामा।
जस्तै अहिले यो तपाईँको पछाडि छ नि, यो जस्तै बनाइसक्नु पर्यो होइन फाइनल।
म त हजुर, अनि त्यो फिल्मै तयार गर्नु छ।
त्यो चाहिँ माटोकै बनाउनु पऱ्यो होइन सुरुमा त?
माटोबाटै बनाउने हो, माटोबाटै सेप बनाउने हो। अनि त्यो मूर्तिलाई चाहिँ के हुन्छ भनेदेखि जस्तो अहिले मूर्ति कस्तो बनाउने भन्ने कुरा गर्दै हुनुहुन्छ नि, अहिले हल्का अब विज्ञहरूलाईसँग चाहिँ हामी के गर्छौँ भने कस्तो बनाउने भन्ने सबैबाट सल्लाह लिने, अनि लिइसकेपछि त्यो यस्तै बनाउने, कपडा लाउने नलाउने कस्तो बनाउने भन्ने कुरा मात्रै जान्छ।
हजुर।
र पछि फेस चाहिँ पास गर्ने चाहिँ कस्तो हुन्छ भने हामी अब त्यो ठुलो स्ट्याचु बन्छ, अनि त्यो बेला चाहिँ सबैलाई चाहिँ हामी त्यो पिक्चर देखाइन्छ नि त, ल कहाँ करेक्सन गर्ने, अलिकति कस्तो बनाउने भन्ने त्यो बेला पनि फेसको चाहिँ काम गर्न सकिन्छ। अहिले तत्काल चाहिँ हाम्रो यो कपडा लाउने नलाउने, गरगहना कस्तो गर्ने भन्ने चाहिँ पहिला एउटा त्यो टिमले नै उ गर्नु सक्छ, निर्णय गर्नु सक्छ, त्यस्तो हुन्छ।
अब भनेपछि त यो तपाईँको चाहिँ यो जुन खालको एउटा अहिले अब फ्रेम बनाउनु पऱ्यो होइन, त्यो फ्रेम बनाउनु नै पो त तपाईँको ठुलो कन्स्ट्रक्सन जस्तै टेको लाउने दुनियाँ चाहिन्छ कि है?
चाहिन्छ, पुरै स्काफोल्डिङ नभई हुँदैन, भित्र बाहिरै चाहियो।
है, स्काफोल्डिङ नै चाहिन्छ।
त्यसपछि तपाईँको त्यहाँ क्ले नै धेरै जान्छ, माटो नै कति जान्छ, माटोको मोडलिङ गर्ने हो सेम त्यो निकाल्नलाई।
हजुर।
अनि त्यसपछि साँचो फाइबरको बनाउनुपर्छ, अर्को विकल्प छैन। साँचो तेल मेन जुन माटो क्लेलाई त्यो साँचो निकालेर त्यो पिस पिस साँचोमा अनि हामी चाहिँ अनि त्यसबाट मैनमा जान्छौँ। मैनमा गएर अनि फेरि मैनलाई साँचो लाएर अनि फेरि ढलान प्रोसेसिङ लामो हुन्छ यो ब्रोन्जको चाहिँ।
ए है,
अनि हामी पाताबाट गऱ्यौँ भने चाहिँ जुन साँचो निकाल्नु हिलोबाट, अनि हिलोबाट साँचो निकालेकोमा चाहिँ हामीले के गर्नु सकिन्छ भने त्यो अलरेडी स्ट्याचु बनाउने ठाउँमै त्यो चाहिँ भित्रको आरसिसी ढलान गर्दै गर्दै लाने, बाहिरबाट फेरि पाता पिट्दै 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 लगेर रूप दिन सकिन्छ। दुई तरिकाले गर्न सकिन्छ।
मैन चाहिँ किन हुन्छ त्यो, जस्तै नत्र त त्यो टाँसिन्छ नि त उसँग भनेर हो,
मैन त पगालेर फाल्ने हो,
त्यो लाउँदा आफै पग्लिन्छ।
त्यो सेपको लागि मात्रै हो, सेप निकाल्नलाई।
ए
जुन मैन बिचमा राखिन्छ अनि त्यो मैन बाहिर चाहिँ फेरि हामी त्यो सेरामिक्सले पुटिङ गर्छौँ कि कोटेड गरिन्छ। अनि त्यो हामी हिट गर्छौँ फेरि ओभनमा राखेर ग्यासले तताएर, अनि त्यो चाहिँ जान्छ पग्लेर, त्यो दुलो हुन्छ माथि, पछि ढलान गर्ने पनि त्यो बग्ने पनि।
हजुर।
अनि त्यहाँ हामी ढलान गर्दा चाहिँ त्यो लिक्विड लाउँछौँ नि, अनि त्यो लिक्विड चाहिँ त्यो मैनको सेपमा बसिदिन्छ कि, अनि त्यसको आकार आउने हो।
नभएका दाताहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, अब यो राम्रो काम गर्दाखेरि नराम्रो कुराहरू, नराम्रो विचारहरू, सोचहरू पनि आउँछ मानिसको, हेर्ने मानिसहरूको, यो मान्छेहरूको भिडमा अब काम गर्दै जाँदा यो के भन्छ, यो धेरै कुराहरू आउँछ कि, तर काम चाहिँ गर्दै जानुपर्छ, छोड्नु हुँदैन। अब सुम्निमा पारूहाङको काममा त्यस्तो कुनै पनि घोटाला हुने कुराहरू केही पनि म देख्दिनँ, अहिलेसम्म भएको नै छैन। अब यो चाहिँ के छ भनेदेखि अब पैसा उठाउँदै चलाउने कुरा पनि छैन। जुन आवश्यक काम जग्गाहरू किन्ने कामहरू गरिराख्नु भएको छ, त्यहाँ छुट्टा छुट्टै टिमहरू छ, उहाँहरूले सबै पारदर्शी गर्नै भएको छ। अब त्यो विवादहरू के के पनि देख्छु, अब त्यति धेरै विवाद गर्नुपर्ने पनि छैन। ए मानिसको कुरा सुनेर यो सामाजिक सञ्जालमा बाँच्ने अनि फेरि एक आपसमा झगडा गर्ने पनि नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ म त, त्यस्तो छ।
धन्यवाद।
Thank you.
धन्यवाद। र आज चाहिँ रोजन आर्ट स्टुडियो आएर यहाँ सुम्निमा पारूहाङ निर्माणको लागि 3D को तयारी बारे अपडेट गराएँ। आज साँझ साँझमा आयौँ र किन भन्ने बारे पनि जोडेँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै कसरी तयार हुन्छ हामी अपडेट गराउने नै छौँ भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस्त, नमस्कार।